रवि लामिछाने राजसभा सभापति रिहा गर्न न्यायाधीशबाट आदेश
पनि बयान र जति पनि प्रमाण आएका छन् ती प्रमाणले रविले सहकारी ठगेको भन्ने देखिँदै देखिँदैन।
अहिलेसम्म देखिँदैन।
कहाँ देखिन्छ? के प्रमाणले देखिन्छ? ल मसँग आओस् त को आउँदो रहेछ। यदि केपी ओली म आज अख्तियारको प्रमुख आयुक्त हुन्थेँ भने म केपी ओलीलाई एक्सन लिइसक। अहिलेका काङ्ग्रेस एमाले माओवादीले जति भ्रष्टाचार त रविले गरेको छैन नि, यति कुरा त ठोकेरै भन्न सकिन्छ, कन्फर्म गर्न सकिन्छ।
त्यो चाहिँ कन्फर्म गर्न सकिन्छ।
जस्ता भएन
तर रवि गर्न सक्ने आँट भएको मान्छे हो त्यसमा
हो, त्यो त हो, त्यसमा त शङ्कै छैन नि। रवि काम गर्ने आँट भएको मान्छे हो। तपाईँले यति दिन थुनेको भए अरूको अनुहार। काङ्ग्रेस यस्तो नालायक पार्टी हो जसले 1.5 वर्ष प्रधानमन्त्री खाना आऊ भन्दा चाहिँ रवि पवित्र हुने र 1.5 वर्ष प्रधानमन्त्री खाएर नखाँदा चाहिँ भ्रष्टाचारी ठगी हुने भनेर केपी ओलीले सिधै संसदमा पनि भनेको र भिडियो इन्टरभ्यूमा पनि भनेको
भनेको रवि लामिछानेलाई यति लामो समय थुनिराखेको, अब काठमाडौँ पनि ल्याउने भन्ने कुरा भइरहेको छ। त भनिन्छ प्रतिशोधको राजनीति भन्छन् उहाँका समर्थकहरूले अथवा कोही कोही तपाईँहरू जस्ता विश्लेषकहरूले, अथवा योभन्दा अगाडि यो प्रकरणले गृहमन्त्री रवि लामिछाने हुँदाखेरि गगन थापा लगायतका व्यक्तिहरूले, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू हुनुहुन्छ उहाँहरू, अहिलेका गृहमन्त्री रमेश लेखकहरू लगायतका व्यक्तिहरू अगाडि आएर प्रमाणसहित उहाँ चाहिँ एकदमै सहकारी ठग हो भनेर 3 महिनासम्म संसद बन्द गरेको पनि हो।
हो।
तर रविलाई दुई दुई पटक गृहमन्त्री बनाएकै हो यही काङ्ग्रेस एमाले माओवादी मिलेर। प्रचण्ड र रवि हुँदाखेरि कैलाश सिरुवादेखि लिएर भुटानी शरणार्थीको प्रकरणमा हाम्रो डाक्टर आर्जुलाई पनि कुराकानी अनुसन्धानमा गर्ने ल्याउने भन्ने चर्चा चलेकै थियो। त्यही बेला मध्यरातमा सरकार ढल्यो भन्ने पनि आरोप छ, बेचन झासम्म पुगेपछि त्यो आरोप वास्तविकता के थियो?
हो।
अब यो सरकार तपाईँले अघि धेरै पटक भनिसक्नुभयो, दुईवटा सरकार चाहिँ यो उत्तरी र दक्षिण ध्रुवका मिलेका यो चाहिँ सुरुमै नाजायज छ, यो कसैसँग जाँदैन भन्ने कुरा, तर मध्यरातमा यो अवस्थामा आयो। रवि लामिछाने कस्तो व्यक्ति भएर आइदियो नेपालको राजनीतिमा, जबकि अहिले यो अवस्था भनिदिनुहोस् त।
ल तपाईँले धेरैवटा कुरा उठाउनु, म एक एक टु the point दिन्छु है त। एक नम्बरमा केपी ओलीले गल्ती गरे, गैर नागरिकलाई जागिर दिए। अहिले केपी ओलीले रविलाई गाली गर्नु बेतुकको कुरा हो।
एनिवे त्यो सिट
म अख्तियार प्रमुख भएको भए उनलाई कारवाही गर्थेँ।
एकदम
नम्बर 1 सकियो। नम्बर 2, प्रतिशोध चाहिँ कहाँनिर देखिन्छ भने रविलाई बाहिरै राखेर छानबिन गर्दा हुने ठाउँमा यसरी घुमाई घुमाई थुनी थुनी हिँडाएको देखेको हदसम्म चाहिँ प्रतिशोध देखिन्छ। हेर्नुहोस्, विश्लेषक हुने अनिखेर कुरा लुकाएर बोल्ने चाहिँ हुँदैन हुँदैन हुँदैन।
डराउने डर सर हुँदैन यसो कुरा बोल्नलाई।
त्यस्ता डरछेरुवाहरूले विश्लेषकको पेसा छोडेर अर्थकै गरी खान गए भयो, राजनीतिक चाकडी गरे भयो। मैले नै पनि कति मान्छेको चाकडी गरेको भए अहिले कहाँ पुगिसक्थेँ होला होइन। म विदेशमा बरु बिक्छु, नेपालमा बिक्दिनँ। त्यस कारणले मलाई यिनीहरूको आशा पनि छैन। मलाई न यिनीहरूसँग आशा छ न यिनीहरूसँग मलाई कुनै डर छ। त्यस कारणले आशा र डर नभएपछि स्पष्ट हुन्छ। रविलाई थुनेर जहाँसम्म कारबाही गरिएको छ त्यो हदमा राजनीतिक प्रतिशोध हो, ठोकुवा गरेर भन्छु। र यदि रविले त्यो सहकारीको पैसा हो भनेर जानेर खाएको, अपचलन गरेको भन्ने थाहा भयो भने काला पैसाको हकमा त्यो काला पैसा त खोज्नै आउँदैन। हेर्नुहोस्, त्यो कालो पैसा हो मेरो फिर्ताले भनेर आउने बित्तिकै त्यो मान्छेलाई त फेरि त्यो अर्को मुद्दा लाग्छ, त्यो पैसा कहाँबाट ल्याइछ भनेर हुन्छ, तिनीहरू त आउँदैनन्। तर जसको श्रीमान 50,000 पैसा नपाएर उपचार गरेर मरे ती मान्छेको पैसा हो भने चाहिँ रविहरूले खाएको छ, उनीहरूका पेटमा परेको छ भने त्यो पैसा असुल हुनुपर्छ। यसमा मेरो एकदम हो त, हो त, हो त, हो त, अनि हो त मैले भने नि काला पैसावालाहरू त आउँदै आउँदैन।
पीडितले न्याय पाउनु पर्यो, सहकारी पीडितले न्याय पाउने खोइ त, यो सरकार त्यसैको लागि बनेको होइन भने नेपाली काङ्ग्रेस झन् बढी जिम्मेवार छ यसको।
हेर्नुहोस्, त्यहाँ काला पैसावालाहरू पनि छन्। सामान्य मान्छेले मात्रै पैसा राखेर त्यत्रो त्यत्रो पैसा सहकारीमा हुँदैन, एउटा ब्याङ्कमा पनि नहुने पैसा त्यहाँ सहकारीमा छन्।
हुँदैन,
त्यत्रा पैसा कालावालाको कुरा मलाई रहेन, तर सहकारी पीडितको पैसा फिर्ता हुनु पर्यो। र यदि त्यो पैसा रविले पनि खाएको देखिन्छ भने रविलाई पनि तिराएर फिर्ता गराउनु पर्यो। यसमा मेरो एकदम स्पष्ट छ।
जेल हाल्नु सामान्य कुरा हो, बरु फिर्ता चाहिँ गराउनु पऱ्यो।
होइन, पैसा फिर्ता त तुरुन्तै गराउनु पर्यो र उसले खाएको सहकारीको पैसा हो भनेर नै अपचलन गरेको हो भन्ने कहीँबाट जस्टिफाई भयो, प्रमाणित भयो भने त ऊ पनि कानुनमाथि त होइन नि त। उसले जानेर थाहा भएर जानी जानी खाएको हो भन्ने प्रमाणित भयो भोलिका दिनमा भने त उसले त्यसको सजाय पनि भोग्नुपर्छ, पीडितको पैसा त फिर्ता हुनुपर्छ, पर्छ। र रविले जानेर थाहा भएर सहकारीको पैसा नै यहाँ ल्याएको हो भनेर जानी जानी खाएको अपचलन गरेको भन्ने प्रमाणित भयो तथ्यले भने त्यसमा उसलाई सजाय हुनुपर्छ। दुईटा। र तेस्रो कुरा तपाईँले के उठाउनु भएको थियो भने यो सरकारको कुरा। सरकार कस्तो छ भने त्यही रवि आफूलाई चाहिँदाखेरि पवित्र मान्ने, त्यो रवि आफूलाई नचाहिँदाखेरि प्रतिशोध गर्ने। त म एउटै प्रश्न शेरबहादुर र केपी ओलीलाई र आइजिपीलाई र महान्यायाधिवक्तालाई सोध्न चाहन्छु, त्यही रवि लामिछानेले गरे जस्तै अपराध गर्ने मान्छे त बाहिरै छन् नि त, उनीहरूलाई त केही पनि भएको छैन त।
उनीहरूलाई त छानबिन गरेर पनि छोडिएको छ त, उनीहरूलाई त हिरासतमा पनि लिएको छैन त। अरू मान्छेले त्यसो गर्दा केही नहुने, त रविलाई चाहिँ थुनेर राख्नुपर्ने कारण के? थुन्नुपर्ने तीन मेन कारण चाहिँ देखिँदैन। एउटा भागी जाने, एउटा नक्कली प्रमाण बनाउने, एउटा भएका सक्कली प्रमाण नष्ट गर्ने, त्यो तिनटै अवस्था देखिँदैन। त्यस कारणले यो थुनेको हदसम्म, घुमाई घुमाई थुनेको हदसम्म चाहिँ राजनीतिक प्रतिशोध हो। यहाँसम्म म ठोकेर भन्छु, हो त्यो त हो, ठोकेरै भन्छु म, राजनीतिक प्रतिशोधै हो।
यो चाहिँ हो नै हो, प्राचीन पछि हो।
नभएदेखि ऋषिकेश पोखरेल र धनराज गुरुङ पनि त जेलमा हुनु पर्यो।
धन्यवाद।
तिनैजना भयो भने त त्यो रविका छाउरा उफ्रे भने त मै भनिहाल्छु नि, धनराज गुरुङ पनि आएको छ।
तर तपाईँ रविको पक्ष यहाँ खम्बा भनेर आउनुको देखिन्छ क्या फेसबुक लेख्दाखेरि, रविलाई किन थुनेको, यो जुलुस चाहिँ एउटा सामान्य कुरा हो भन्ने कुरा तपाईँ स्ट्याटसमा आइरहेको हुन्छ नि।
होइन होइन, हो, तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। मेरो कुरा चाहिँ कन्टेम्पोररी र इस्यु वाइज हुन्छ। रविले सहकारीका पीडितको पैसा खाएको ठहर भयो भने रविलाई छेराउनुपर्छ, जेल हाल्नुपर्छ, सजाय गर्नुपर्छ, पूर्णविराम। रविलाई जसरी थुनेर राखेको छ धनराज गुरुङ र ऋषिकेश पोखरेल र अरू 8700 करोड खानेहरूलाई पनि थुनेर राख्नुपर्छ, पूर्णविराम।
अरू
र रविलाई जे कारवाही हुन्छ अरू सहकारी ठगलाई पनि त्यही कारवाही हुनुपर्छ, पूर्णविराम। यदि त्यसो हुँदैन भने त्यो हदसम्म त राजनीतिक प्रतिशोध हो। अब सुन्नुहोस्, अब कस्तो छ भने यसको साथमा सङ्गठित अपराध सरकारले लिएर आउँदैछ।
हो, त्यो कस्तो अवस्था हुनसक्छ?
अब हेर्नु, सङ्गठित अपराध भनेको चाहिँ कस्तो भने सङ्गठनको दुईटा कुरा छ।
अझ समय नजिकै छ।
एउटा अङ्ग्रेजी शब्द भन्छु, जनतासँग माफी माग्छु, त्यो पछि म त्यसलाई नेपालीमा गर्छु। सङ्गठन दुई खालको हुन्छ, एउटा भर्चुअल सङ्गठन जुन चाहिँ हेर्दा देखिँदैन, आत्मामा मात्रै हुन्छ, काममा हुन्छ, तर बाहिर भौतिक रूपमा देखिँदैन, त्यसलाई अङ्ग्रेजीमा भर्चुअल अर्गनाइजेसन भनिन्छ।
देखिँदैन।
जुन देखिँदैन तर काम गरिराखेको हुन्छ, त्यसको हेड पनि हुन्छ, सहायक पनि हुन्छ, कार्यकर्ता पनि हुन्छ, इम्प्लिमेन्टेटर पनि हुन्छ, मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने मान्छे पनि हुन्छ, तर सङ्गठन भनेर कहीँ दर्ता भएको, लेटर प्याड भएको, कतै अफिस लाएर साइनबोर्ड लाएर बसेको हुँदैन। त्यसलाई के भनियो? अङ्ग्रेजीमा भर्चुअल अर्गनाइजेसन भनियो, नेपालीमा चाहिँ अब अभौतिक सङ्गठन भनियो। भौतिक रूपमा त केही देखिँदैन, साइनबोर्ड पनि छैन, अफिस पनि छैन, घर पनि छैन, अध्यक्ष पनि छैन, उपाध्यक्ष पनि छैन, केही पनि छैन। अब ती दुईटा चिज चाहिँ सङ्गठन भए, जसको सङ्गठन छ, सहकारी पनि एउटा सङ्गठन हो होइन, पार्टीहरू पनि एउटा सङ्गठन हुन्, अब कर्मचारीहरूका ट्रेड युनियन पनि एउटा सङ्गठन हुन्, मजदुरका सङ्गठन पनि, ट्रेड युनियन पनि सङ्गठन हुन्। सङ्गठन बुझ्नलाई यी कुराबाट बुझौँ। र अर्को नदेखिने सङ्गठन हुन्छ जसले अन्डरवर्ल्ड भन्छ है, अन्डरवर्ल्डमा दाउद इब्राहिम भन्छ, छोटा राजन भन्छ, उनीहरूको ठुलो सङ्गठन हुन्छ। छोटा राजन हुन्छ, त्यस मुनिको हुन्छ, त्यस मुनिको हुन्छ, त्यस मुनिको हुन्छ। जस्तै हिजो अस्ति चरी गुन्डाले, दीपक मनाङ्गे, राजीव गुरुङहरूले गुन्डागर्दी चलाउँथ्यो नि, कुमार घैँटेले, अझ अर्को एउटा छ कुमार घैँटे, अर्को एउटा छ, त्यसको नाम आएन, कुमार घैँटेसँगै एउटा नामी अर्को गुन्डा छ, कुमार घैँटे, राजीव गुरुङ, अब यस्ता यी गुन्डाहरूले पनि आफ्नो सङ्गठन बनाएको हुन्छ। तर उनीहरूको त्यो गुन्डागर्दी गर्ने सङ्गठन कहीँ दर्ता त हुँदैन, कहीँ अफिस त हुँदैन, कहीँ साइनबोर्ड त हुँदैन।
हुँदैन, देखिँदैन।
तर त्यसरी नदेखिएर भौतिक रूपमा नदेखिएको अभौतिक अथवा सुसुप्त अवस्थामा रहेको पनि सङ्गठन हो र बाहिर देखिएको पनि सङ्गठन हो। सहकारी पनि एउटा सङ्गठन हो, पार्टी पनि एउटा सङ्गठन हो, ट्रेड युनियन पनि एउटा सङ्गठन हो। यिनीहरू देखिन्छन्, साइनबोर्ड हुन्छ, घर हुन्छ, अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ। हो, यसरी यो दुई तरिकाले गरिने, यी दुई तरिकाबाट चेनमा अथवा एउटा नेटवर्किङमा गरिने अपराधलाई चाहिँ सङ्गठित अपराध भनिन्छ। अब सङ्गठित अपराध चाहिँ कस्तो भने पैसा लिएर आउन्जेलमा त पैसा, जस्तै जीबी राईलाई चाहिँ सङ्गठित अपराधमा पनि कारवाही गर्नलाई सकिन्छ, किनभने उसले पहिला त ऊ 5वटा सहकारीको अध्यक्ष भएको छ, त्यहाँबाट उसले 5वटा सङ्गठन खोलेको छ, 5वटा प्रदेशमा छ, 5वटा जिल्लामा छ, अनि त्यसबाट 5वटा सहकारी खोलेको छ, 5वटाको अध्यक्ष आफै छ, त्यहाँ पैसा भेला गरेको छ, अनि ती पैसालाई हुर्र हाँकेर लिएर आएर गोर्खा मिडियामा हालेको छ।
त्यही हो।
गोर्खा मिडिया पनि सङ्गठन, सहकारी पनि सङ्गठन, त्यसको ड्राइभर मुख्य पाइलट क्याप्टेन जीबी राई। त्यसरी पैसा लिएर आएर त्यसरी हालेर, पैसा मात्रै होइन, सुन ल्याउने पनि हुन्छ, गाँजा ल्याउने पनि हुन्छ, भाङ ल्याउने पनि हुन्छ, हेरोइन ल्याउने पनि हुन्छ, धतुरो ल्याउने पनि हुन्छ, गुन्डागर्दी गर्ने पनि हुन्छ, धम्की दिने पनि हुन्छ, ज्यान मार्ने पनि, जे गर्ने पनि हुन्छ।
भनेपछि रविमा सङ्गठित अपराध हुन नसक्ने सम्भावना छ।
सङ्गठित अपराधमा त उनी त त्यो पैसा ल्याउने मामिलामा त उनी त इन्भल्भ भएको देखिँदैन त।
त्यसो सम्पत्ति शुद्धिकरण चाहिँ के त?
अब यस्तो छ, कस्तो राम्रो कुरा गर्नुभयो। सम्पत्ति शुद्धिकरण के भने रवि लामिछाने, अब यो सरकारले जान्ने कुरा है, केपी ओलीले जान्नुपर्छ हो।
प्रधानमन्त्रीको मातहतमा हुन्छ अरे यो फेरि।
यहाँ सुन्नु चाहिँ पहिला स्पष्ट जनताले बुझ्नुपर्छ भने प्रधानमन्त्री केपी ओलीले जान्नु पर्यो, अर्थमन्त्री विष्णु पौडेलले जान्नु पर्यो, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद पौडेलले जान्नु पर्यो र रविका जुन जुन ब्याङ्कमा खाता छन् ती ब्याङ्कका जीएम, म्यानेजर अथवा रविकै भाषामा भन्दा म्यानेजिङ डाइरेक्टर, सीईओ, महाप्रबन्धकले जान्ने कुरा हुन्। एक अब त्यो चाहिँ कसरी भने रविका विभिन्न ब्याङ्कमा उनका र उनको परिवारका खातामा प्रशस्त पैसा विदेशबाट आएको देखिन्छ अरे है। यो अरे हो, यो केपी ओलीले भनेको कुरा हो। केपी ओलीले भनेको अथवा उनका प्रहरीले भनेको अथवा उनका सङ्गठनका मान्छेले भनेको अथवा उनका अर्थ मन्त्रालयले भनेको, उनका राष्ट्र ब्याङ्कले भनेको, उनका ब्याङ्कले भनेको भने प्रेम सञ्जयले भनेको होइन। रवि लामिछाने र उनका परिवारका सराउन्डिङका मान्छेहरूका खातामा बाहिरबाट पैसा आएको पनि देखिन्छ अरे। अब बाहिरबाट पैसा आउँदा एउटा त ब्याङ्कको थ्रुबाट आउँछ, त्यो पैसा चाहिँ अब कालो रहेछ भने भरे उहाँ पठाउने ब्याङ्क, यहाँको ब्याङ्क, लिने ब्याङ्क आदि इत्यादि यिनीहरू आउँछन्। व्यक्ति त पछि गौण हुन्छ, अब ब्याङ्कैबाट ल्याएको पनि कालो हुन्छ, त गलत तरिका भने त व्यक्तिको दोष भएन। तर रविको खातामा आएका पैसा आएका छन् अरे, रवि र रविको सराउन्डिङ भनौँ न, अब फ्यामिलीमा अथवा पैसा राख्न दिन सक्ने ठाउँमा त्यहाँ पैसा आएका छन् अरे र ती पैसाहरू चाहिँ केमा खर्च भयो भन्ने देखिँदैन अरे र खर्च चाहिँ भएका छन् अरे। अब यो कुरा रविले भन्ने हो। ल रविका चेलाहरू, तपाईँहरूका रविका पार्टीका कार्यकर्ताहरू, तपाईँहरू रविका पार्टीका सांसदहरू, तपाईँहरू रविका कतिवटा ब्याङ्कमा खाता छन्, रविकी श्रीमती निकिता पौडेल लामिछानेका नाममा कतिवटा खाता छन्, रविका अरू नजिकका नातेदार को को छन्, कतिवटा ब्याङ्कमा खाता छन्, कति लाख करोड रुपियाँ डलर आएको छ कि पाउन्ड आएको छ कि भारू आएको छ कि नेहरू आएको छ कि खोज्नुहोस् र ती पैसा कहाँ खर्च भए, त्यो खर्च भएको ठाउँ देखिएन भन्छन् यताका मान्छेले। यो दुइटै कुरामा प्रेम सञ्जेलले भनेको होइन, यो सरकारले र सरकारका अनुसन्धान अधिकारीहरूले भनेको। र ती पैसाहरू चाहिँ आएको कहाँबाट र खर्च भयो कहाँ भन्ने देखाउन सकिएन भने त्यहाँनिर चाहिँ अनि सम्पत्ति शुद्धिकरण भयो। किनभने बाहिर कालो कमाउनेहरूले रविको खातामा हाले, रविको खातामा झरिसकेपछि फेरि उनै कालो कमाउनेहरूले यहाँबाट भुक्तानी लिएर गए। एउटा शङ्का है, यो शङ्का हो, यो मैले भनेको यो उदाहरण हो। दोस्रो, रविको पार्टीमा या रविको नाममा या रविको सङ्गठनमा विदेश प्रवासमा भएका कमिटीहरूले पैसा पठाए, अनि ती पैसा यहाँ आए अनि रविले रविको सराउन्डिङका मान्छेले अपचलन गरे, मासे भ्रष्टाचार गरे, खाए। दोस्रो कुरा। तेस्रो कुरा, उनीहरूको खाता, उनीहरूको के क्रेडिट भन्छ, यस उनीहरूको चाहिँ प्रसिद्धिलाई क्यास गरेर त्यो खाताबाट काला पैसा आए र यहाँबाट फेरि उही कालै मान्छेले लगे। उदाहरणको लागि धनराजकै लिउँ, धनराज गुरुङ एकखेप रातो पासपोर्ट काण्डमा पक्राउ परेर पार्टीबाट निलम्बन भएका हुन् कि होइन? गोविन्दराज जोशी गृहमन्त्री हुँदा कारवाही भएको हो कि होइन? पासपोर्ट चाहिँ उनको मात्रै होइन, एमालेका चौधरी पनि छन् धनगढीका, अहिले मलाई उनको तुरन्त नाम आइहालेन, उनको पनि छ, गायत्री शाह भन्ने बाउ छोरी समानुपातिक सांसद थिए, उनीहरूले पनि थिए। रातो पासपोर्ट कुनै डाकालाई दियो, चोरलाई दियो, ब्ल्याक गर्ने मान्छेलाई दियो, अनि ऊ चाहिँ धनराज गुरुङ भएर यहाँबाट अमेरिका जान्छ। अनि रात बेग्लै सुविधा हुन्छ, बेग्लै उसलाई चाहिँ भिआइपी ट्रिटमेन्ट गरिन्छ, अनि त्यो भिआइपी ट्रिटमेन्टको फाइदा उठाएर सुन लिएर आयो। उसलाई मेटल डिटेक्टर नलाइन सक्छ, उसलाई नजाँचिन सक्छ, उसलाई भिआइपी सुरक्षा दिन्छ, उसलाई अति विशिष्ट कक्षको बाटो ल्याइन्छ, अनि मेटल डिटेक्टर लाएर झोसी त हिँडिँदैन। त्यस्तै तरिकाले रविको र रविको परिवारको र रविका सराउन्डिङ्सका मान्छेहरूको खातामा कालो कमाउनेहरूले हाले अनि यहाँ आएर कालैले लगे। एक दोस्रो, प्रवासका कमिटीहरूले रविको खातामा धेरै पैसा हालेर रविले र रविका सराउन्डिङ्सले खर्च गरे। तेस्रो, रविको खातालाई अरू कसै थर्ड पर्सनले गलत प्रयोग गरे।
अब यसमा जोड्छु यिनै कुराहरू, सम्पत्ति शुद्धिकरण, सङ्गठन लगायत सहकारी प्रकरणका सम्पूर्ण ठगी कुरा लगाएर उनको भनाइ र उनका समर्थकको कुरा सुन्दा मलाई अथवा पार्टीलाई नै सुरुमै घाँटी निमोठ्न लाग्यो र मलाई जिउँदो नराख्न सक्छन् भन्ने कुरा उनकै बोलीबाट सुनिएको हो।
हो।
रविले तोसम्म शङ्का गरेका छन्, रविलाई सिद्ध्याउनलाई यो सम्पूर्ण गरिएको हो, यो योजना यो सरकार चाहिँ त्यसको लागि बनिरहेको छ र यो सरकार उसलाई नसिद्ध्याएर जिरो नपाएसम्म बनिरहन्छ भन्ने कुरा आरोप छ। हुनसक्छ?
कस्तो ठिक कुरा गर्नु, एकदम चोट्टै टु the point उत्तर दिन्छु है त। रवि नेपालको राजनीतिमा राइजिङ सन भएर आएको छ र रविलाई र रविको पार्टीलाई दबाउनु अरू सबै पार्टीको परम कर्तव्य हो, पूर्णविराम।
हेर्नु।
यो कुरा कोही छुपेको छैन। रविलाई र रविको पार्टीलाई नबैठ्याएसम्म अरू पार्टीको के हुन्छ भविष्य 84मा भन्ने कुरामा अरू पार्टीहरूको छेर बालु छेर भएका छन्, यो कुरा पक्का हो। त्यसैले रविमाथि भौतिक अभौतिक कानुनी रवि होस् या रविको पार्टी होस् वा रविको सङ्गठन होस्, त्यसमाथि आक्रमण हुनु स्वाभाविक हो। अब आक्रमण कुन कुन खालको हुन्छ, अब रविले के सोचेर मेरो ज्यानमाथि पनि धराप छ भने त्यो कुरा, अब त्यो कुरा रविले बताउने कुरा भयो, मैले बताउने कुरा भएन। तर म खुलेर के भन्छु भने नेपालमा राजनीतिक पार्टीहरूले अहिलेसम्म सत्ता शक्तिमा रहेर काम गर्ने भनेका नेपाली काङ्ग्रेस, एमाले र माओवादी हुन्। अरू त आक्कल झुक्कल यसो चुकुल फेसो ठोक्न आएका हुन्। हुन त आएका छन्, अशोक राई पनि आए, उपेन्द्र यादव पनि आए, बाबुराम भट्टराई पनि आए, अरू मैले नजानेको महन्त ठाकुर पनि आए, राजेन्द्र महतो पनि आए, सीके राउत पनि आए, अरू पनि आए। तर उनीहरूको खासै भाइटल रोल देखिएन। उही बहुमत पुर्याउनु, एक दुईवटा मन्त्री खानु बाहेक उनीहरूको त्यस्तो त्यही देखिएन। तर नेपालको राजनीति चलाएको भनेको एमाले, माओवादी र नेपाली कङ्ग्रेसले हो। र रविको र रास्वपाको जति उदय हुन्छ भोट घट्ने पनि यही तिनवटाको हो। त्यस कारणले रविमाथि भौतिक, अभौतिक, कानुनी, एकदम सांस्कृतिक, प्राकृतिक के के आक्रमण हुने हो त्यो त हुन्छै हुन्छ, त्यसमा त उनीहरू सावधान भए हुन्छ। यो कुरा यहीँ छोडौँ, लामो भयो कुरा। अब दोस्रो कुरा, रविलाई 84को भोटसम्ममा जेलमा हाल्न सकियो भने उसको क्रेज घट्छ भन्ने कुरा त यिनीहरूलाई थाहा छ, थाहा छ। र म अर्को कुरा पनि भन्छु, होइन गिरिबन्धु को काण्डमा काङ्ग्रेसले केपी ओलीले जोगाउने र भुटानी शरणार्थी काण्डमा काङ्ग्रेसलाई केपी ओलीले जोगाउने भनेर यो सरकार बनिएको हो भन्ने कुरामा त कोही लाटागाँडा पनि भन्न पाइँदैन, अचेल त लाटो पनि भन्न पाइँदैन, बहिरो भन्न पाइँदैन, ऊ लाग्दो रहेछ। म माफी चाहन्छु, अचेल जोसुकै जतिसुकै लाटो सोझो मान्छेले पनि बुझेको छ कि यो सरकार आफ्ना दुई ठुला पार्टीका दुई ठुला भ्रष्टाचार छोप्नका निमित्त बनिएको हो। र त्यसमध्ये भुटानी शरणार्थी काण्ड चाहिँ बाहिर सतहमा आएको थियो र त्यसमा रवि र प्रचण्डले अलिकति एक्सन लिएका थिए, धेरै लिएका होइनन्, उनीहरू अलिकति सानो भद्रो हेरेर बसेका थिए।
अलिकति सानो।
प्रचण्डजी अहिले बाहिर कत्रो कुर्लिन्छन् है, प्रचण्डजीको कुर्ल्याइ देखेर पनि मलाई त रुन मन लाग्छ। हिजो प्रधानमन्त्री भएको बेलामा म तेरो साथमा छु, त कसलाई पक्रेर ल्याएर थुन्छस् थुन, त्यसको जिम्मा पनि त्यही रास्वपाले लिन्छ, काम पनि रवि लामिछाने लिन्छ भनेर छोडिदिएको थियो भने आज प्रचण्डको स्थिति हो भन्दा त राम्रो हुन्थ्यो।
हो।
त्यो बेला चाहिँ चारतिर टालेर हिँडे प्रचण्डजी, प्रचण्डजी म जनआन्दोलनको कमान्डर हुँ, म सुप्रिमो हुँ भनेर हिँड्छन्।
हो।
घरमा चाहिँ छोरी बुहारी कुरा गर्छन्। प्रचण्डजीको थाङ्ने पद्धतिले गर्दाखेरि रविले फुल फ्लेजमा काम गर्न सकेन या मार्ग प्रशस्त भएन।
तर रवि गर्न सक्ने आँट भएको मान्छे हो त्यसमा।
हो त्यो त हो, त्यसमा त शङ्कै छैन नि। रवि काम गर्ने आँट भएको मान्छे हो। तपाईँले यति दिन थुनेको भए अरूको अनुहार 4 दिन घटाउँदाखेरि 34 दिन त थुनिसके, भर्याङ भन्दैछ, भर्याङबाट भन्दैछ।
अहिले पनि म बाघलाई थुनेर स्याल हुँदैन भनिरहेको छु नि।
त्यस कारणले रवि काम गर्नलाई काम गर्ने आँट हिम्मत भएर आएको, टाउकोमा कफन बाँधेर आएको र रविले भ्रष्टाचार गरेको रहेछ भने भोलि बाँधेर लानु, रवि मेरो सालो पनि होइन, जेठान पनि होइन, कोही पनि होइन। रविले भ्रष्टाचार गरेको रहेछ भने रविको विरुद्धमा फेरि म तपाईँको नारा जुलुसमा त हत्तपत्त आउँदिनँ, तर म मेरो ठाउँबाट त्यसको विरोध गर्छु, त्यसलाई बाँधेर लानु। रविको म जन्ती मलामी आउँदिनँ, उसले भ्रष्टाचार गरेको रहेछ, सहकारी ठगेको रहेछ भने उसलाई बाँधेर जहाँ लानुपर्छ लानु, त्यसमा अरूलाई पनि लानु, अरूलाई पनि मात्रै हुँदैन हुँदैन हुँदैन।
अरूलाई पनि लानु, तर लानु चाहिँ रविलाई मात्रै त भनेको होइन नि,
तर त्यो अहिलेका काङ्ग्रेस एमाले माओवादीले जति भ्रष्टाचार त रविले गरेको छैन नि, यति कुरा त ठोकेरै भन्न सकिन्छ, कन्फर्म गर्न सकिन्छ।
त्यो चाहिँ कन्फर्म गर्न सकिन्छ।
जेही सहकारी खाएछ त्यही गोर्खा मिडिया खाएछ भने बाँधेर लानु, रवि लामिछाने मेरो सालो होइन, जेठान होइन, तर रविलाई थुने जस्तो अरूलाई पनि थुन्नु पर्यो, अरूलाई नथुनेसम्म मैले विरोध गरेर नै बस्छु। र एमाले काङ्ग्रेस र माओवादीका र अहिलेसम्म सत्तामा भएका मान्छेले जति भ्रष्टाचार गरेका छन्, कसैले उपचार खर्चका नाममा भ्रष्टाचार गरेका छन्, कसैले पार्टी चलाउनेमा गरेका छन्, कसैले नेताका नाममा अस्पताल चलाउने भनेर भ्रष्टाचार गरेका छन्, कसैले नेताका नाममा विश्वविद्यालय चलाउने भनेर भ्रष्टाचार गरेका छन्, कसैले नेताका नाममा खेलकुद संस्था चलाउने भनेर भ्रष्टाचार गरेका छन्। अब मिलाएर खाने त कति छन् कति छन्। मैले पनि 42 वर्ष जागिर खाएको छु, यो कसरी कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा मलाई राम्रै थाहा छ र छ।
अब यतापट्टि गगन थापाको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। उनी एउटा सुरुवातदेखिकै एउटा चाहिँ आन्दोलन गरेर आएका व्यक्ति हुन्, सबैलाई देखिएको होइन, यो चाहिँ जनआन्दोलनदेखि सबै चर्चामा आएका, उनको कुरा छुट्टै छ, उनको भाषण कला, उनको चाहिँ क्षमता।
हो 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 हो। तपाईँलाई यहाँ रोके, सरी। गगन थापालाई रविको उम्मेदवारले अस्ति काठमाडौँबाट हराउन सक्थे र गगन थापाले रविसँग गएर बिन्ती भाउ गरेर रविहरूले यङ मानिसहरू हरेक पार्टीमा आउनुपर्छ भनेर रविहरूलाई कन्भिन्स गरे। रवि बचकना मान्छे, कम्पिटिसन के हो, राजनीति के हो त्यो थाहा नभएर र त्यहाँ गगन थापाको क्षेत्रको राजसभाको उम्मेदवारले या त फिर्तै लियो, मलाई अहिले बिर्सेँ मैले, या त उम्मेदवारी नै फिर्ता लियो, या त उसलाई उठाइएन, अथवा जे होस् न त्यो मान्छे त त्यसलाई थाहा छ नि।
उठाइएन,
ल अस्ति गगन थापाको क्षेत्रमा राजसभाबाट उम्मेदवारी दिने, क्यान्डिडेट दिने राजसभाको उम्मेदवार को हो? भाइ तपाईँ बाहिर आउनुहोस्, म अलि धेरै वर्ष भएका तपाईँलाई भाइ भने नरिसाउनु होला, बाहिर आउनुहोस् र के के शर्त भएर गगन थापाको लागि रवि लामिछाने राजसभाले पार्टी छोडेको त्यो भन्नुहोस् तपाईँ, र त्यस्तो धोती लुडे भएर नबस्नुहोस् तपाईँ, तपाईँले फेरि राजसभै छोड्नु पर्यो भने पनि छोड्नुहोस्, हामी चाहिँ धेरै जाली कुरा गर्न सक्यौँ। त्यस कारणले हिजो रवि लामिछानेकै एउटा चाहिँ गुणबाट भोट जितेर आएको गगन थापा हो, त्यो कुरा त उनले देखेनन्। मैले त्यो गुण देख्नुपर्छ पनि भन्दिनँ, राजनीतिमा त रविहरूले छोड्नु नै गलत हो।
तर अहिले गगन थापा पत्रकारसँग भाग्नु परेको स्थिति देखिन्छ क्या, खोइ त धन्दा समातेको, खोइ प्रमाण रविको भन्छन्।
यस हो, त्यहीँ आउँदैछु म, अब त्यहीँ आउँदैछु म। अब गगन थापाले विरोध गर्नुको दुईवटा कारण छ। एउटा, उनीहरूले अघि 3 महिना संसद बन्द गरायो सहकारी ठगो भनेर, अनि अहिले आफू सत्तामा आइसकेपछि पक्रेर थुनिएन भने जनताले थुक्छन् भन्ने एउटा डर। दोस्रो, यो रविसँग सोलिड प्रमाण छ, ल्याप्चे दायाँ बायाँ सबै केवाइसी जम्मै भरेको कागज छ भनेर ब्रुक ब्रुक कागज डुलाएको थियो, त्यसबाट पनि अभिषेक छर्केर चोखिनु छ। दोस्रो। तेस्रो कुरा, रवि त एमाले, काङ्ग्रेस र माओवादीको निमित्त त घातक छ नि। तपाईँलाई अब कति सत्य हो, केपी ओलीजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, सर्केगाड हुम्लाको राजसभाको उम्मेदवार लेडिज थापालाई चाहिँ अब कानुनी भाषामा किडन्याप अपहरण गरेर उम्मेदवारी हाल्न दिइएन अरे र उनले हालिँदैन अरे। यदि यस्तै तपाईँहरूको गणतन्त्र, प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसी हो भने तपाईँहरू मासिनुहुन्छ, यो लेखेर राख्नुहोस् केपी ओलीजी। त रवि लामिछानेको तर्फबाट बुहारी उठ्ने भई उसको ससुरो काङ्ग्रेसको त्यो पार्टीको त्यो गाउँ कमिटीको अध्यक्ष उपाध्यक्ष अथवा पदमा बसेको मान्छे रहेछ अरे। र तपाईँहरू रवि लामिछानेको तर्फबाट उठ्ने एउटा मामुली काङ्ग्रेसको कार्यकर्ताको बुहारी समथिङ थापा, श्रीमती नै होलिन, बुहारी भनेपछि त श्रीमती पनि समथिङ थापासँग डरले उसलाई अपहरण गरेर तपाईँ चाहिँ उम्मेदवारी दिन लाउनुहुन्न भने यो पञ्चायतको मासिने बेलामा पनि यति तल्ला स्तरका काम हुन्थेन। तपाईँहरूको गणतन्त्र, प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसी तपाईँहरूले थामेर खानुहुन्न, सकिन्छ, तपाईँहरू कहाँ जानुहुन्छ त्यो थाहा छैन। त्यस कारणले यति निकृष्ट घटिया कुरा नगर्नुहोस्। र गगन थापाले त्यसरी बाहिरबाट विरोध गर्नुको कुरा त त्यही हो।
यो त राजनीतिको कम्पेरिजन थियो नि, राजनीति कि छोड्छु भनेको थिएँ उनले, रवि र उनको त प्रतिस्पर्धा छ यहाँ त, कि त रविलाई सिद्ध्याउनु सक्नु कि त गगनको यहाँ हैसियतको कुरा आए।
राजनीतिमा हेर्नुहोस्, माओवादी हो त छ त। अब तपाईँले अब त्यो तपाईँले अहिले कानुनी कुरामा ल्याउनु भयो।
अबको अवस्था
भोलि मैले अहिलेसम्म तपाईँले ठोकेर भन्छु है, यो कुरा चाहिँ ठोकुवाका साथ भन्छु, अहिलेसम्म जति पनि तपाईँले उसलाई रविलाई त्यो भैरवामा र पोखरामा बयान गराउनु भयो नि, ती जति पनि बयान र जति पनि प्रमाण आएका छन् ती प्रमाणले रविले सहकारी ठगेको भन्ने देखिँदै देखिँदैन।
भनिदिनुहोस्। अहिलेसम्म देखिँदैन।
कहाँ देखिन्छ? के प्रमाणले देखिन्छ? ल मसँग आओस् त को आउँदो रहेछ, वरिष्ठ अधिवक्ता आउँछ कि अधिवक्ता आउँछ कि महाधिवक्ता आउँछ कि प्रधानमन्त्री आउँछ कि अर्थमन्त्री आउँछ कि न्यायाधीश आउँछ कि को आउँछ?
न्यायाधीश आउलान् नि।
अहिलेसम्म जति पनि अब पर्सि 7 गतेसम्म 36 दिनै राखेर जति पनि बयान गराइयो ती बयानबाट सहकारी ठगी रविले गरेको छ भन्ने कुराको कुनै तुकै आउँदैन।
फेरि काठमाडौँ ल्याउने कुरा छ, त्यहाँसम्म तुकाउँछ कि?
त अब होइन, डुलाएर त के भयो र, 5वटा सहकारी छन्, 36 पञ्चे थुन्दा भइहाल्यो, 30 पञ्चे 150, 6 पञ्चे 30, 180 दिन भनेको 6 महिना हो, 6 महिना थुन्दा भइगयो।
6 महिना।
अब त्यो 6 महिना सकेपछि फेरि सङ्गठित अपराध लाउनु, किनभने जीबीले त सङ्गठित अपराध पनि गरेको छ, अनि सङ्गठित अपराधमा त एकै ठाउँमा 60 दिन थुन्न पाइन्छ, अनि 60 पञ्चे थुन्नु फेरि 300 दिन भयो, अर्को 1 वर्ष गइगयो, अनि खसरा खुसुक पारेर लाने। मिलाएर कुनै पनि मान्छेलाई ट्र्यापमा पारेर अभर पारेर कारबाही गर्नु अलग कुरा हो। डाक्टर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसले के भनेको छ, अहिले रवि अप्ठ्यारो परेको छ, यो बेलामा म त्यस्ता झाँडेलाल कुरा गर्दिनँ भनेर उनले भने कि भनेन? उनी पनि काङ्ग्रेस हुन् त, पढाइकै कुरा गर्ने भने त पिएचडी पढेको छ त। नेपाली काङ्ग्रेसमा मलाई लाग्छ मैले जाने अनुसार उनी 38-39 सालदेखि सक्रिय छन्। र यो मलाई अलिक ठ्याक्कै ठाम थाहा भएन, अर्घाखाँची, यो नवलपरासी अनि त्यसको छेउछाउमा एकचोटि गिरिजा, सुशील प्रसाद कोइराला र यस्ता यस्ता मान्छेहरूलाई चाहिँ त्यहाँ ढुङ्गा हानेर, उस बेला पञ्चायत थियो, त्यहाँ मार्न लाग्दाखेरि ती ढुङ्गा खाएर गिरिजा प्रसाद, सुशील कोइराला, अब किसुनजी को को थिए तिनीहरूलाई बचाउने मान्छे त्यही चन्द्र भण्डारी हो। मलाई प्रष्ट थाहा छ, किनभने त्यस बेला म जेलमा र बाहिर भूमिगत भएर लुकीछिपी हिँड्थेँ भने त्यही चन्द्र भण्डारी त्यस्तो काङ्ग्रेसको मान्छे जसले गिरिजालाई बचायो, जसले सुशील कोइराला बचायो, त्यस बेलामा किसुनजीलाई बचायो अनि खप्परमा ढुङ्गा खायो, त्यही नेपाली काङ्ग्रेसको डाक्टर पिएचडी पढेको, कमसेकम 35-40 वर्ष नेपाली काङ्ग्रेसको राजनीति गरेको मान्छेले त यसरी मान्छेलाई अभर पारेर प्रतिशोध गरेर लानु हुँदैन भनेर भनेको त्यही सेन्समा, यही शब्द नभने पनि यो सेन्समा उनले भनेको मैले सुनेको छु।
ए तर रवि दोषी भयो भने, दोषी भएनन् भने राजनीति छोड्छु भनेर गगनले भनेको नि।
त गगनले त अस्ति एमसिसीमा नेपाल अमेरिकी सेना आयो भने मलाई चारपाटा मुडेर थानकोट कटाउनु भनेको छ। अमेरिकी सेना आएर स्कुल स्कुलमा प्यापेरी बजाउँदै हिँडेको त मैले नै देखेँ, मेरो आँखा फुटेकै छैन नि त गगनजी। होइन, सहनाई बजाएर त्यो शिवपुरीका भित्तातिरका स्कुलमा अमेरिकी सेना किन गएको? हाम्रा स्कुलमा सहनाई बजाउने क्लास हुन्छ, फेरि त्यो अमेरिकाको सेनाले बजाउने सहनाईको के काम छ भन्नु त्यहाँ? त्यहाँ गइरहेछन् त। अनि उनले त अस्ति नै चारपाटा मुडेर मलाई थानकोट कटाउनु भनेको। त्यसै गगनजीका धेरै प्रतिबद्धता भए, केपी ओलीलाई हावादारी भन्थे, अब गगन थापालाई हावादारी भन्छन् मान्छेले। र आजसम्म जति पनि प्रमाण, अब पर्सि 7 गते 36 दिनसम्म जति पनि प्रमाण तपाईँको चाहिँ त्यो कास्की जिल्ला अदालतमा भेटाइएको छ र यो 36 दिन थुनिएको र यताउता घिसारिएको छ, त्यहाँबाट रविले सहकारी ठगेको भन्ने कुरा देखिँदैन। अब थुन्ने नै हो, अब त्यत्तिकै थुन्ने हो भने त के लाग्छ र? अब थुनिराख्छ नि। उनको उपाध्यक्षले चाहिँ जेलमा भए पनि बाँचुन्जेल अध्यक्ष रवि नै हुन्छ भनेका छन्।
भनेका छन्।
फेरि उनका प्रवक्ता सन्तोष परियारले चाहिँ म त्यस्ता कुराको जिम्मा लिन्न भनेका छन्। है,
हो, यता पार्टीको हिसाबमा के फुट्नु लाग्यो राष्ट्रपा त्यसमा?
फुटेको त छैन, तर रासपामा अस्ति नै मुकुल ढकाल काण्ड भयो, अर्को काण्ड हुन्छ, सावधान हुनुपर्छ। मैले अघि नै भने नि उँट हो रासपा, उँट हो।
उठ हो,
अब कहाँ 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 के के आएर जोडिएका छन्।
तर जनताको आशाको केन्द्रबिन्दु रासपा रवि लगायत भन्ने थियो नि त।
छ छ छ छ त त्यस हरेक होइन, मरि त जाँदैन नि, हरेक पार्टीमा अर्का पार्टीले पठाएका सिआइडी हुन्छन्।
यो म त्यसो यो सुरुमै निमुठ्यो मऱ्यो अब
तपाईँले यो कुरा भन्नलाई अर्को उदाहरण दिनु पर्यो। ज्ञानेन्द्रले 62-63 को आन्दोलनभन्दा अगाडि टेक ओभर गरे कि गरेन? गरे नि।
गरे।
गरिसकेपछि त्यहाँ विश्वेश्वर प्रसाद कोइरालाको छोरो मनिषाको बाउ, मनिषा कोइराला हिरोइनको बाउ प्रकाश कोइरालालाई राजाको मन्त्रीमण्डलमा पठाए कि पठाएन? ऊ राजावादी नै बनेर गए। हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको जेठो छोरो प्रकाश कोइराला, मनिषा कोइराला हिरोइनको बाउ प्रकाश कोइराला राजाको मन्त्रीमण्डलमा मन्त्री थिए कि थिएनन्?
हो हो।
हो, त्यो काङ्ग्रेसले नै पठाएको थियो विषकन्या। अब जे जे भन्छन् राजा कहाँ, सबै कुरा काङ्ग्रेसमा आयो कि आएन? हालाकि उनी अहिलेसम्म दोगला भए, अलिअलि अलिक खाने यो पिउने मामिलामा अलिकति रहेछन्, लन्ठ्याङ लुन्ठ्याङ गर्छन्। त्यसरी हरेक पार्टीले हरेक पार्टीमा मान्छे पठाएको हुन्छ। रासपा पनि सावधान भए हुन्छ।
तर यता प्रचण्डले साथ दिन्छन् कि प्रचण्ड रविलाई अथवा यसलाई भन्ने एउटा थियो, बिचमा अलिकति कस्तो कस्तो कुरा भूमिका खेल्दैछन् प्रचण्ड भन्ने पनि बुझिन्छ।
होइन होइन, यसो छ, प्रचण्डको दुईटा छ,
के हो प्रचण्डको दाउ? उनलाई आवश्यकता त छ त फेरि साथको।
होइन, उसलाई साथीको आवश्यकता छ, त्यस अर्थमा उनी साथमा आउनु पर्यो। र सहकारीको पैसा खाएको भरि भ्रष्टाचारी भएको भनेर फेरि रविलाई धेरै च्यापेर हिँडे भएर भरि र सहकारी ठगी नै ठग भने त त्यसको जिम्मा फेरि प्रचण्डलाई पनि आउँछ। त्यस कारण त्यता डर आएका उनी चाहिँ काँडामा बसेको चरो भइरहेछन् कि प्रचण्ड विरोध नगरौँ, विपक्षीमा उनीहरू नै दुईटा हुन्, उनीहरू दुईटा त मिल्नै पर्छ। र विरोध गरौँ, भोलि रवि आफूबाट फाटिएर छुट्टै जाला भन्ने डर, विरोध नगरौँ भोलि रवि भ्रष्टाचारी रहेछ साँच्चीकै र ठहर भयो भने म पनि मुछिन्छु। त्यस कारणले र उनी चाहिँ बिचरा अप्ठ्यारामा छन्, प्रचण्ड अप्ठ्यारामा छन्। र तपाईँलाई फेरि पनि दोहोऱ्याएर भने मैले, हिजो यही केपी ओलीले, हिजो यही प्रचण्डले, हिजो यही आइजिपीले, हिजो यही नभए पनि यही अफिसको महान्यायाधिवक्ताले रवि क्लिन चिट छ भनेर यही सहकारी काण्डमा लेखेर दिनु, समितिमा आएर बोल्नु त लिखितभन्दा ठुलो कुरा हो। त्यसको त रेकर्ड रहन्छ, भिडियो रेकर्ड, भोइस कम फोटो हुन्छ समितिमा, राज्य व्यवस्था समितिमा बोलेको भिडियो पनि हुन्छ, बोली पनि हुन्छ, फोटो पनि हुन्छ।
हो
अनि महाधिवक्ताले त निर्दोष छ भनेर लेखेरै दिएको छ। अनि दुईवटा प्रधानमन्त्री प्रचण्ड र केपी ओलीले त बोलेकै छन्, निर्दोष छ भनेर भनेकै छन्।
हो।
भने त्यही मान्छेलाई आज तारिकमा बाहिर राखेर पनि उसलाई मुद्दा लड्न नदिएर थुन्नुपर्ने कारण चाहिँ प्रचण्डजी के हो? तपाईँ संसदमा कुरा उठाउनुहोस्, तपाईँ त अहिले सरकारमा हुनुहुन्न। ओलीजी तपाईँले अस्ति भनेको र आज भनेको कुन कुरो ठिक हो? हावादारी ओली भन्छ, तपाईँ त हावादारी भन्दा पनि मास्तिरको बतासदारी हुनुभयो। अनि महान्यायाधिवक्ता अफिस त लिएर गएको छैन नि अस्तिको महान्यायाधिवक्ताले, अफिस अर्को त हुँदैन नि, हुन्छ प्रधानमन्त्री फेरि त महान्यायाधिवक्ता फेरि होला, तर त्यो अस्ति लेखेको चिठीको कुरा। अनि आइजिपी त फेरिएको पनि छैन। अस्ति राज्य व्यवस्था समितिमा भनेको कुरो ठिक हो कि अहिले रविलाई थुन्ने कुरा ठिक हो बसन्त कुमारलाई? त्यस कारणले यी तमाम प्रश्नहरू छन् र यी मामिलाबाट यसरी घेरेर एकदम पेनिट्रेट गर्ने भन्छ क्या अङ्ग्रेजीमा, एकदम घेरेर यसरी चाहिँ पेलेर लिएर आएर मुद्दामाथि मुद्दा लगाएर कुनै न कुनै मुद्दामा काहीँ न काहीँ लगाएर यसलाई थुन्न पाए 84को चाहिँ यसको उभार चाहिँ तल आउँछ भनेर यिनीहरूले सोचेर त्यसरी गयो भने अनि चाहिँ रवि होइन कि त्यो रविको पार्टीका आउरे बाउरे मान्छेले भोट जित्छन् फेरि।
तर रविलाई साथ त धेरै छ जनताको, अहिले पनि साथ छ, हेर्नुहोस् है यो अवस्थामा पनि छ।
भयङ्कर छ नि स्वदेशमा।
एउटा यस्तो व्यक्ति कि अहिलेसम्म बढी साथ पाउने रवि हो अरे।
मैले अघि नै भने उसलाई साथ दिनुको कारण के भने यी पार्टीले भन्दा रविले कम भ्रष्टाचार गरेको छ। हालाकि हेर्नुहोस् है जनताहरू, सहकारीको रकम रविले खाएको रहेछ भने तिर्नुपर्छ, त्यसमा जेल लानुपर्छ, म त्यसो भन्दिनँ। तर अहिलेका पार्टी, अहिलेका जुन जुन नेताहरू छन् यिनीहरूले भन्दा रविले कम भ्रष्टाचार गरेको छ र उसले जे भनेको छ त्यही गर्न खोजेको छ। अब गृहमन्त्री नै मात्रै हुँदा सकिँदैन, प्रधानमन्त्री हुन त अब काङ्ग्रेसले अफर गरेको रहेछ भनेको थियो।
भन्ने कुरा थियो।
अब प्रधानमन्त्री भएर उसले चलाउन पनि सक्दैन थियो, किनभने मुनतिरबाट साथ पाउनुपर्छ। म फाइल खोल्छु भन्छन् रवि, फाइल कसरी खोल्नु? फाइल पुलिसमा हुन्छ, फाइल सिडिओमा हुन्छ, फाइल सिआइबीमा हुन्छ, फाइल अख्तियारमा हुन्छ। रविले खोलेर खुल्छ? बिचरा नजानेर भनेको उनले, तर मनमा चाहिँ पाप छैन नि त। त्यसकारण यिनीहरूभन्दा कम भ्रष्टाचारी हो रवि। र यिनीहरूले यसरी नथुन्नुपर्ने ठाउँमा थुनेर उनीहरूका मान्छेलाई पक्रिएकोसम्म छैन, उनीहरूका मान्छेलाई तारिकसम्म लगाएको छैन। म आउँछु जाँचबुझलाई सहयोग गर्छु भनेका मान्छेलाई चाहिँ 36 36 दिन एउटै ठाउँमा थुन्नुपर्ने कारण चाहिँ राजनीतिक प्रतिशोध र 84को मिसनमा तल लाग्ने हो। र जो जो मान्छे रविको पार्टीमा लाग्छौ, राजसभामा लाग्छौ, तिम्रो गति यस्तो हुन्छ भनेर देखाउने हो। र गगन थापाको विरोध चाहिँ संस्थागत विरोध हो, किनभने भोलि रविको उभार आयो भने काङ्ग्रेस डुब्छ भन्ने हो, अरू के।
त्योभन्दा अरू केही पनि।